समयमा यस्तो घटना घटेको थियो अरे भन्नेको आधारमा त्यसैलाई प्रमाणमा लिएर प्रमाण मानेर अब कुनै अहिले जुन खालको एउटा उहाँलाई चाहिँ एउटा जेलभित्रै एउटा धर्मगुरुलाई जस्तो मान्छेलाई जेलभित्रै सड्याउने काम जुन नियत बस भए आएको यो अदालतको फैसलालाई अब यो धार्मिक हिसाबले चाहिँ नि अब उनका अनुयायीहरू पनि होलान् होइन, अब कसरी यसलाई स्वीकार गर्लान् त उनीहरूले?
प्रिय दर्शकवृन्दहरू नमस्कार। हामी आज पनि उपस्थित भइसकेका छौँ र आज पनि हामी विशेष कुराकानी गर्नेछौँ। जो लिटिल बुद्ध भनेर चिनिएका रामबहादुर बमजनलाई जुन एउटा सर्लाही अदालतले अहिले 10 वर्षको सजाय र 5 लाख जरिवाना जिल्ला अदालतले उहाँलाई फैसला सुनाइसके पश्चात अहिले उहाँका अनुयायी भक्तहरूले हिजो पत्रकार सम्मेलन गरेर उहाँहरूले चाहिँ अब जुन अदालतले चाहिँ मानहानि गर्यो धर्मगुरुमाथि भन्ने उहाँहरूले कुरा गरिरहनु भएको छ र उहाँहरू कानुनी प्रोसेसमा अगाडि बढ्ने भनिरहनु भएको छ। र यसै विषयलाई लिएर अहिले हामी ज्योतिष गुरुजीसँग कुराकानी गर्नेछौँ। स्वागत छ गुरुजी यहाँलाई।
नमस्ते सबैलाई। हजुर एकदम ठिक छ।
हजुर, आराम हुनुहुन्छ?
हजुर,
हजुर, अहिले त धर्मगुरुहरूलाई त अहिले विभिन्न मुद्दाहरू लागिरहेको छ होइन। अहिले अब बमजनजीलाई पनि अब आफ्नै चाहिँ भक्तमाथि दुर्व्यवहार गरेकोमा अहिले अदालतले फैसला सुनाइसकेको छ। यो विषयमा के भन्नुहुन्छ त?
अब यस्तो छ, अहिले नेपालमा यो बलात्कारको केस चाहिँ विभिन्न धर्मगुरु लगायत राजनीतिक नेताहरू लगायत होइन, अब एउटा हतियारको रूपमा चाहिँ यसलाई प्रयोग गरेर एउटा सनातन धर्ममाथि नै एउटा ठुल्ठुला गुरुहरूमाथि नै एउटा आक्रमण भइरहेको र यो क्रिस्चियनिटीको चाहिँ अलिकति प्रभाव बढाउँदै लगेको हो कि जस्तो पनि देखिन्छ हेर्दाखेरि है।
हजुर।
र यसमा चाहिँ सबैले सजग हुनु पनि जरुरी छ। रामबहादुर बमजन भनेको एउटा तपस्वी भनेर हामीले चिनिराखेको पहिलादेखिको र एउटा लिटिल बुद्धसम्म एउटा कुनै एउटा वृद्ध चित्र शुद्ध विदेशीहरूले तयार गरेर लगेको व्यक्तित्व गुरु धर्मगुरुलाई अहिले चाहिँ एउटा कुनै समयमा यस्तो घटना घटेको थियो अरे भन्नेको आधारमा त्यसैलाई प्रमाणमा लिएर प्रमाण मानेर अब कुनै अहिले जुन खालको एउटा उहाँलाई चाहिँ एउटा जेलभित्रै एउटा धर्मगुरुलाई जस्तो मान्छेलाई जेलभित्रै सड्याउने काम जुन नियत बस भए आएको यो अदालतको फैसलालाई अब यो धार्मिक हिसाबले चाहिँ नि अब उनका अनुयायीहरू पनि होलान् होइन, अब कसरी यसलाई स्वीकार गर्लान् त उनीहरूले? उनीहरूले पनि अब उच्च तह उच्च अदालतमा गएर अब त्यसको चाहिँ न्याय माग्नुपर्ने अवस्था त छँदैछ, उनीहरूले माग्न पनि सक्नुभयो होइन। तर यसमा एउटा चाहिँ के चाहिँ रहन्छ भनेदेखि यसरी अहिले जुन खालको एउटा धर्मगुरुहरू उहाँहरूको कुरा मैले हेरेको थिएँ, अलिकति जात जातिको पनि कुरा आयो भन्ने कुराहरू पनि उहाँहरूले गर्नुभएको थियो।
बाहुनहरूले गर्दाखेरि यस्तो गरे भन्ने कुरा पनि आइरहेको छ।
यस्तो छ उहाँहरूको त्यो पनि छ, तामाङ एउटा मतलब जनजाति भएको हुनाले उहाँमाथि राम्रो न्याय पाएन भन्ने कुरा गुनासो पनि छ उहाँहरूको। यसमा चाहिँ न्यायालयले त्यस्तो गर्नुभन्दा पनि अब कतिपय अहिले चाहिँ यो जति पनि बाहिर भनौँ न एउटा उच्च एउटा जात जाति भनिएका उच्च जात भनिएका ब्राह्मण नै भनौँ, म पनि ब्राह्मणै हो होइन, उहाँहरूको पनि ब्लेम नलागेको होइन यस्तो खालको, तर पनि उहाँहरू चाहिँ छोटो एउटा चाहिँ छोटो समयमै निस्किने र उहाँहरूलाई चाहिँ यस्तो खालको न्यायाधीशबाट नि यस्तो खालको हामीलाई चाहिँ यो निर्णय आयो भनेर उहाँहरूको असन्तुष्टि चाहिँ देखिन्छ। तर यसमा पनि उनलाई चाहिँ नि जेलमै राखेर अब एउटा धर्मगुरु भनेको त एउटा कतिपय कुराहरू अन्यायहरू हुन्छन्, उसले चाहिँ कतिपय कुराहरूको पालना गरेको हुन्छ होइन, कुनै समयमा कुनै कालखण्डमा त्यो घटना उसबाट अब घट्यो पनि होला, अब त्यो घटेकै आधार त्यसैलाई चाहिँ घटेको कुरालाई आधार बनाएर वर्षौँपछि चाहिँ त्यसलाई इस्यु बनाएर, किनकि त्यो जबरजस्ती करणी भन्ने कुरा अर्कै कुरा हो कि अब कसैले कसैमाथि बलात्कार भन्ने कुरा चाहिँ एउटा जबरजस्ती करणी भन्ने कुराहरू पनि छ कानुनमा होला होइन। अब त्यो कुरालाई चाहिँ आधार नमानिकन एउटा चाहिँ पहिला चाहिँ मिलेर गरेको एउटा गतिविधिलाई चाहिँ पछि ल्याएर त्यसलाई चाहिँ बलात्कारको स्वरूप दिएर फेरि निर्णय गराएर यो पछि चाहिँ यसरी आउँदाखेरि चाहिँ सुनियोजित काहीँ न काहीँ यसमा चाहिँ उसलाई फसाउनकै लागि यो चाहिँ तयार गरियो कि जस्तो लाग्छ कि देखिन्छ कि।
अहिले नेपालमा पनि अहिले तपाईँको विभिन्न भनौँ कलाकारदेखि राजनीति पार्टीदेखि विभिन्न धार्मिक गुरुदेखिलाई चाहिँ यो बलात्कारी केस मात्र लागिराखेको छ। क्रिकेट खेलाडीदेखि हरेक प्रकारका व्यक्तिहरू यो माथि मुछिएका छन्, किन होला?
यो यस्तो भयो कि अहिले यो हुन चाहिँ यो कस्तो भने एउटा चाहिँ नारीहरूले एउटा अधिकार माग्दै जाँदाखेरिको क्रममा एउटा अधिकार अब कानुनी रूपमा अलिकति बढी अधिकारको चाहिँ नि ऊ प्रत्यायोजन भयो महिलाहरूमाथि है, र यसको चाहिँ दुरुपयोग भयो कि अहिले आएर। दुरुपयोग कसरी भयो भनेदेखि जस्तै कसैलाई फसाउनु छ भने नियोजित रूपमा कोही मान्छे चाहिँ उसको अगाडि ल्याइदिने अनि उसलाई चाहिँ उसका क्लिपहरू, अहिले त अब जमाना अर्को आयो नि त, पहिला जस्तो छैन, क्लिपहरू तयार गर्ने, त्यसको प्रमाणहरू जुटाउँदै जाने र उसलाई चाहिँ फसाउनकै लागि नियोजित रूपमा चाहिँ यो गर्ने हुनाले जसले पनि अलिकति सजग रहेर अगाडि बढ्नु पर्ने अवस्था त छँदैछ। तर पनि यस्ता खालका नियोजित तरिकाले अथवा नियोजित तवरले हुने कुराहरूलाई चाहिँ न्यायालयले पनि अलिकति त्यही तरिकाबाट हेर्ने नजर बदल्नुपर्ने आवश्यकता छ कि अहिले भन्ने चाहिँ देखिन्छ, होइन?
अहिले पनि अब शीर्ष नेताहरू, शीर्ष मन्त्रीहरू भएका व्यक्तिहरू पनि अब 4वटा 5वटा विवाहदान गरेका छन्, कोही विदेशतिर राखेका छन् भन्ने कुरा पनि आइराखेको छैन।
अनि यस्तो छ, यो यसमा पनि नियम कानुनमा के छ मैले पुरै त पढेको छैन, तर एउटासँग एउटा व्यवहारिक रूपमा एउटा डिभोर्स दिएर होइन अर्को विवाह गर्न पाउने त अधिकार, कानुनी अधिकार छ नै क्यारे। त्यसैको सदुपयोग गरे भए त त्यो छुट्टै कुरा भयो, नभए त पहिला पहिला अब कानुनै थिएन, त्यही भएर हाम्रा अब कुप्रा बाबु हजुर हो न, हाम्रा त
9वटा 10वटा 15वटासम्म विवाहदान गर्थे त नि।
विवाहदान गर्थे पहिला पहिला होइन। त्यसले पनि एउटा समाजमा समन्वय कायम राखेकै थियो, समन्वयता छँदै थियो।
मर्दका चाहिँ 7वटा स्वास्नी भएन भने के मर्द भनेर पनि भन्थे होइन?
भएन भने के होइन हो नि, त्यस्तो पनि त्यो जमाना थियो, त्यो पहिला थियो, हामीले देखेकै थियौँ कति होइन, घरमा मिलेर नमिलेर होइन, ओल्ला घर तल्ला घर हुन्थे।
के सुन्नु भएको होला नि यो कुरा?
अब त्यो त्यतिखेर जनश्रम पनि आवश्यक पर्थ्यो नि त। अब त्यतिखेर चाहिँ मतलब आफ्नो परिवार ठुलो भयो भने खेती किसानी गर्न सक्ने होइन, बाख्रा पालन मतलब पशुपालनमा पनि अलिक सहयोग हुने भएको हुनाले सन्तानको पनि महत्त्व थियो। अहिले त्यो अहिले हामी अहिले वैज्ञानिक 21औँ शताब्दीमा छौँ होइन, वैज्ञानिक युगमा छौँ। अहिले चाहिँ भएकै सन्तानलाई पनि राम्रो भएको एउटा दुइटालाई त राम्रो गर्न नसकेको रहेको अवस्थामा अब धेरै सन्तान जन्माउनु हुँदैन रहेछ भन्ने ज्ञान पनि पलाउँदै गयो र धेरै विवाह गर्नु पनि एउटा बोझ नै हो भन्ने सोच्ने पनि कति त छन्
अहिले अब भनौँ न न्यायालयका न्यायमूर्तिमा बस्ने न्यायाधीशहरूका पनि अब चाहिँ श्रीमतीहरू तपाईँको माइती घर मण्डलाको यत्रो त्यो झन्डाको खम्बा राखेको ठाउँबाट हाम फाल्न खोज्ने, कोही अदालतमा गएर पेट्रोल लगाएर छर्केर आगो लगाउन खोज्ने, त्यस्तो गर्दाखेरि पनि न्यायाधीशहरू पनि त्यस्तोमा मुछिएका छन्।
हो नि।
त्यस्ता न्यायाधीशलाई चाहिँ कारवाही हुँदैन नि त। फेरि कसरी हेर्नुहुन्छ तपाईँ?
यस्तो छ, अब एउटा कस्तो हुँदो रहेछ भने यो दुरुपयोग भनेको चाहिँ अब कानुनमै बस्ने न्यायमूर्तिहरूबाट पनि अब त्यस्ता खालको गल्ती कुनै समय भएको गल्तीलाई आफ्नो गल्ती मान्न नखोज्ने कि गल्ती मान्न नखोज्नु, गल्ती स्वीकार गर्न नखोज्नलाई त कानुनले केही पनि गर्न सक्दैन नि त।
गल्ती स्वीकार नगर्ने
अब कानुन जसले अरूलाई पालना गर्न लगाउने हो उनीहरू नै त्यो खालको उसमा अहिले धर्मगुरुहरूको पनि त्यही त आएको हो त होइन। धर्मगुरु नाममा धर्मगुरु हुन्छ, अब ब्याकमा चाहिँ पुरै उहाँहरूले गरेका कर्तुतहरू देखिन्छ कि, अनि त्यो कर्तुतले उहाँहरूको छविलाई नै खतम धमिल्याइदिन्छ। हेर्नु है, छवि नै कोही जेलमा
भनेपछि धर्मगुरुहरूबाटै हाम्रो चाहिँ भनौँ तान्त्रिक साधना, सनातन चाहिँ धर्म चाहिँ सिद्ध्याउने काम चाहिँ धर्मगुरुबाटै भएको हो।
यो कहीँ न कहीँ यो सबै कुराहरू पछिल्लो समयमा आएर हामी जब पश्चिमा शैलीमा जोडियो नि हाम्रो समाज होइन, जब हाम्रो यो पुरानो समाज गएर पश्चिमा समाजमा जोडियो, अब पश्चिमा समाजले चाहिँ आफ्नो वर्चस्व त कायम गर्दै लगेको छ, यो कुरालाई सहज हो भनेर विश्वास बनाउँदै लगेको छ।
हजुर।
यसले चाहिँ बिस्तारै बिस्तारै जस्तो न्यायाधीशहरू पनि त सबै नेपाली नेपालमै पढेर नेपालमै ऊ भएकोहरू त हुनुहुन्न होला नि त, उहाँहरू पनि विदेश पढ्नु भएको होला, उहाँहरूले पनि विदेशको कल्चरहरू हेर्नुभएको होला। अब न्याय त हाम्रो भूमिलाई
न्यायाधीशहरू तपाईँको चाहिँ वकिलहरू चाहिँ इन्डिया गएर पढ्ने, कोही अस्ट्रेलिया गएर पढ्ने, कोही अमेरिका गएर पढ्ने, अनि त्यस्ता न्यायाधीशहरू त्यस्ता वकिलहरू छन्।
हो पढेर
यिनलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
यस्तो छ, उहाँहरूले चाहिँ हाम्रो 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 परिवेशमा चाहिँ फिट हुने खालको न्याय दिन सक्नुहुन्छ कि सक्नुहुन्न भन्ने कुरा यसमै भर पर्छ कि, फरक पर्छ कि।
लाइसेन्स विदेशबाट ल्याउने?
अब जस्तो तपाईँ हेर्नु न, कुनै अदालतले के फैसला गरिरहेको हुन्छ, फेरि माथिल्लो अदालतमा पुनरावेदन गर्दाखेरि अर्कै अर्कै निर्णय भएर आइरहेको हुन्छ, फेरि सर्वोच्चमा गयो भने अर्कै निर्णय भएर आइरहेको हुन्छ। यो त यो न्यायाधीशहरूको चाहिँ एउटा स्वविवेकमा आधारित न्याय हुनु भएन नि त। न्याय पद्धतिलाई एउटा चाहिँ ऊ बनाउनु पर्यो कि, एउटा धार बनाउनु पर्यो जो धारमा चाहिँ फरक हुँदैन भन्ने खालको एउटा दिन सक्यो, अनुभूति दिन सक्यो भने, किनभने त्यहाँ त प्रमाण हुन्छ नि त।
हजुर।
जस्तो धारमा जाने भनेको त प्रमाणहरूलाई कतिलाई प्रमाण मान्ने, कतिलाई एउटा न्यायाधीशलाई लाग्छ यतिकोसम्म माफी दिन लायक छ भन्ने लाग्ला होइन, अर्कोलाई यो त माफी दिन लायक छैन भन्ने लाग्ला। यो न्यायाधीशको स्वविवेकमा चाहिँ एउटा अथवा त्यहाँ स्वविवेक हुँदा हुँदै पनि त्यहाँ फेरि आर्थिकको कुराहरू आउला, लेनदेनको कुराहरू आउला, अनि फेरि बाई फोर्सको कुराहरू आउला, को फेरि पार्टीका कुराहरू आउलान्, फेरि जोडिएला नि त त्यहाँ होइन। स्वविवेक प्रयोग गर्ने ठाउँमा त के निजी स्वार्थहरू जोडिएला, स्वार्थहरू त्यहाँ नजोडिने गरी कसरी कानुनलाई चाहिँ एउटा धार बनाउन सकिन्छ, यसमा चाहिँ छुट्टै एउटा अब होला उहाँहरूको न्यायमूर्तिहरूले बसेर यसलाई चाहिँ हामीले न्यायपालिकालाई चाहिँ यसरी हामीले सर्वमान्य बनाएर अगाडि चाहिँ लैजाने।
जिल्ला अदालतले गरेको न्याय न्यायाधीशको फैसला नमान्ने, सर्वोच्चले गरेको पनि नमान्ने, अनि पुरानो आवेदन अदालतले गरिदियो भने चाहिँ हो राम्रो गर्यो भन्ने, यस्तो पद्धति चाहिँ अब न्यायाधीशभित्रै यस्तो चाहिँ गुटबन्दी भइरहेको छ, यसलाई के भन्नु?
नमान्ने नमान्ने। यहाँ त पार्टी छिरिसकेको छ त, नियुक्तिदेखि लिएर होइन, अब आशीर्वाददेखि लिएर सबै अब राजनीति पुरै छिरिसक्यो नि त होइन। अब राजनीतिबाट नियुक्ति भएर अथवा राजनीतिक चाहिँ आशीर्वाद पाएर गएका व्यक्तिहरूले त राजनीतिक के अरे पूर्ति स्वार्थ पुरा गर्नुपर्ने हुन्छ। अब आफ्नो स्वार्थ पनि रहला काहीँ न काहीँ, यो कुराहरू पनि देखिआएकै हो। अब अहिले
केही महिना अगाडि तपाईँले पनि सुन्नु होला सञ्चार माध्यमहरूमा चाहिँ अब न्यायाधीशहरूले घुस खान्छन्, हामी घुस खुवाउँछौँ भनेर चाहिँ चोलेन्द्र शमशेरहरूको पालामा आन्दोलन गर्दाखेरि होइन, न्यायालयकै चाहिँ वकिलहरूले यस्ता कुराहरू चाहिँ सञ्चार माध्यमहरूमा गरिराखेका छन्, यसलाई के भन्नु?
हजुर यस्तो पनि भयो के न्यायाधीशले घुस खाए भन्ने सुन्यो भने यस सबैले मुन्टो यसो गर्नुपर्ने अरे के कानुन के नियम होइन, मुन्टो यसो गर्नु पर्यो। अरूले तल्लो तहका कर्मचारीले खायो भने सबैले उफ्रिन पाए होइन। त्यो भएर अब अहिले हेर्नु न कुन चाहिँ न्यायाधीशले एउटा चाहिँ न्यायाधीशको पनि त छानबिन त हुन्छ होला नि त। न्यायाधीशको पनि राज्यले एउटा कानुन तरिकाले न्यायाधीशहरूको छानबिन गर्ने हो भने कुन चाहिँ न्यायाधीश कमजोर छन् कि नेपालका, भनेपछि कहाँबाट चाहिँ न्यायाधीशहरूको पनि यो अकुत सम्पत्ति जम्मा भयो त न्यायाधीशमा, त्यो पनि त छानबिन हुनुपर्ने होला नि त, छानबिन हुनुपर्ने होला नि त।
हो, छानबिन हुनु पर्यो।
यदि त्यो भएको छैन भने छैन भनेर मेरो यो छ यो थियो तलब होला के होला, आय स्रोत जुन आय आर्जन गर्ने पद्धति हुन्छ त्यसमा पनि त एउटा हुन्छ। भनेपछि एउटा कस्तो भने राज्य यो सबै हुँदै गर्दाखेरि सबैले नेपाल भूमि ठगिरहेछ कि नेपाल भूमिलाई चाहिँ कसैले पनि माया गर्ने खालको नीति यहाँ तयार नै हुन सकेन कि। यो चाहिँ विदेशीहरू आउने, विदेशीहरू खेल्ने होइन, विदेशीहरूको चलखेल गर्ने स्थानको रूपमा मात्रै प्रयोग हुने भएको हुनाले अहिले प्रयोग भइरहेको हुनाले यसलाई चाहिँ एउटा यसलाई कानुनलाई पनि कसरी बलियो बनाएर जाने, एकरूपता कसरी ल्याउने भन्ने कुरोमा अब तपाईँ अहिले हामी पनि अदालत जाउँ न, कतिपय यति गाह्रो भइरहेको छ अदालतमा कि एउटा फाइल पुरानो पद्धति पुरानै छ, नयाँमा जान खोजे जस्तो पनि लाग्छ है। नयाँमा खोज्नलाई कम्प्युटरमा पनि जाऊ, फेरि फाइल पनि खोज, फेरि कहाँ जाऊ के जाऊ, एउटा विश्वासको वातावरण त्यहाँनिर यो चिजमा चाहिँ हामी विश्वास गर्छौँ है भन्ने कुरा कन्फ्युज देखिन्छ कि काहीँ न काहीँ होइन। एउटा कुनै फाइल खोजेर ल्याऊ भन्यो भने त्यो कम्प्युटरमा पहिला कि त त्यो डिजिटल डाटालाई चाहिँ विश्वास गर्नु पर्यो, कि त पुरानै सिस्टममा हामीलाई डिजिटल मतलब छैन, यो चाहिँ पुरानो यो हाम्रो भनेर गर्नु पर्यो। फाइल पनि राख्नुपर्ने, त्यो कर्मचारी पनि बेकारको कर्मचारीहरूको त्यहाँ खर्च भइरहेछ, नचाहिने कुराहरू राज्यको चाहिँ ढुकुटी खर्च भइरहेछ यत्तिकै होइन।
हो।
अब त्यहाँ अब यो कुराहरूलाई त सबै कुराहरू एउटा व्यवस्थापन गर्नेवालाहरूले निकायले त उनी ज्ञानवाला त उहाँहरू नै हो नि त। उहाँहरू एउटा न्यायमूर्तिको रूपमा सर्वमान्य भएर बसिरहनु भएकोले नै यो कुरोमा चाहिँ व्यवस्था गरेर अगाडि बढेपछि त कसरी चाहिँ सधैँ सर्वमान्य हुँदै जान्छ त। एउटा डिजिटलाइज गर्नु ठिक छ, राम्रो हो, तर डिजिटलाइज गर्दा गर्दै पुरानो पद्धतिलाई कसरी विस्थापित गर्ने भन्नेतिर पनि सोच्नुपर्छ नि त। पुरानो
अब हजुर, अब जाँदा जाँदै अन्तिममा के भन्नुहुन्छ यो चाहिँ अब बमजमको विषयमा?
यस्तो छ, बमजनको बारेमा चाहिँ उहाँ एउटा धर्मगुरु हो, हामी पनि एउटा धार्मिक लाइनकै सनातनी धर्मलाई नै स्थापित हुनुपर्छ भनेर मानेर अगाडि बढेको मान्छेहरू हो होइन। र अब हामीलाई चाहिँ हाम्रो परम्परागत रूपमा जे एउटा शैली, उहाँ चाहिँ एउटा भनौँ न उहाँहरूको एउटा छुट्टै एउटा ध्यान गरेर तपस्वीको रूपमा परिचित मान्छेलाई यसरी चाहिँ दुःख दिने अथवा न्याय विभिन्न बहानामा चाहिँ उहाँलाई चाहिँ कोचेर राख्ने अथवा चाहिँ विस्थापित गराउने समाजबाट भन्ने खालका कुराहरू चाहिँ वास्तवमा यो म चाहिँ न्यायसङ्गत देख्दिनँ यो चाहिँ कुराहरू है। यसलाई चाहिँ अब हजुर अन्याय भएको छ यो कुरा चाहिँ।
अन्याय भएछ,
अब किनभने उहाँ तपस्वी हो, उहाँलाई चाहिँ बरु एउटा कहीँ एउटा उसमा एउटा जेलमा भने उहाँले केही गल्ती गरेको छ अथवा भने उहाँलाई निगरानीमा राखेर पनि जेलभित्रै कोच्नुपर्छ भन्दा पनि बाहिर राखेर पनि उहाँमाथि छानबिन गर्न सकिन्थ्यो होला नि त।
उहाँलाई छानबिन गर्न सकिन्छ।
अब पहुँचवाला त्यस्तो खालको केही भइदिया भए, पावर केही भइदिया भए त सायद उहाँमाथि यस्तो हुन पनि सक्थ्यो होला। भनेपछि सिधै यो खालको चाहिँ नि एकलौटी रूपमा आएको यो खालको गतिविधिले चाहिँ कहीँ न कहीँ उहाँमाथि अन्याय भएकै हो कि भन्ने जस्तो चाहिँ देखिन्छ।
समय दिनुभयो, धन्यवाद।
हस्, धन्यवाद यहाँलाई पनि।